नमस्कार। आज हामी एउटा निकै महत्त्वपूर्ण विषयमा अलि गहिरिएर कुरा गर्दैछौँ। विषय हो नेपालका युवाहरूको सपना, उनीहरूले भोगिरहेको यथार्थ अनि राष्ट्र निर्माणमा उनीहरूको भूमिका कस्तो छ भन्ने। हाम्रो यो आजको विमर्श खासमा मालिकार्जुन खबरमा प्रकाशित मानमती रावलको एउटा लेख छ, युवा पुस्ताको सपना र चुनौती हो, त्यसमा आधारित हुनेछ।
एकदमै सान्दर्भिक लेख छ त्यो।
हो नि, यो लेख पढ्दाखेरि खै मनमा धेरै कुरा खेल्छन् दे। जस्तै नेपालको आज र भोलिका लागि युवा किन यति महत्त्वपूर्ण छन्, उनीहरूमा कस्तो खालको सम्भावना लुकेको छ, अनि फेरि त्यो सम्भावनालाई के कुराले चाहिँ अल्झाइरहेको छ त? आज हामी यही लेखलाई टेकेर यी प्रश्नहरूको जवाब खोज्ने कोसिस गरौँ न।
हुन्छ, एकदम।
लेखको एउटा मतलब मुख्य सन्देश जस्तो के लाग्यो भने युवाहरू भनेको देशको जनसङ्ख्याको एउटा नम्बर मात्र होइनन् रे के। उनीहरू त देशलाई अगाडि बढाउने त्यो के रे इन्जिन जस्तै हुन्।
ऊर्जा।
हो, ऊर्जा, इन्जिन। अब यो इन्जिनले कसरी काम गर्छ, यसलाई केले रोकिरहेको छ, त्यसमै अलि गहिरिनु पर्ला। लेखले सुरुमै राष्ट्रको अवधारणा जसरी बताएको छ नि, त्यो नै निकै मननयोग्य लाग्यो मलाई। राष्ट्र भनेको खालि ढुङ्गा, माटो, सिमाना मात्रै होइन रहेछ। यो त कति पुस्ताका सपना, उनीहरूको सङ्घर्ष, आशाहरू सबै मिलेर बनेको एउटा यस्तो साझा चेतना रहेछ।
हो, एउटा भावनात्मक सम्बन्ध पनि हो नि, होइन र?
एकदम। अनि यही चेतनालाई जीवित राखेर भविष्य बनाउने जिम्मेवारी कसको त? पक्कै पनि युवा पुस्ताकै हो।
हो नि।
अघिल्लो पुस्ताले बनाएको जगमा टेकेर नयाँ तला थप्ने काम होइन, त्यो उनीहरूकै हो। अझ नेपालको सन्दर्भमा त यो झनै महत्त्वपूर्ण छ, किनभने हाम्रो जनसङ्ख्याको कति ठूलो हिस्सा युवा छ, होइन?
त्यो डेमोग्राफिक बल्ज भन्छ नि।
हो, देश कता जान्छ भन्ने कुरा त उनीहरूको सोच, उनीहरूको काम अनि देशप्रतिको त्यो भावनामा धेरै भर पर्ने भयो।
एकदम।
हामी युवा भन्नासाथ प्राय के सम्झन्छौँ? उमङ्ग, जोस, होइन, आँट। तर लेखले यसलाई अलि फराकिलो बनाएको छ। युवा हुनु भनेको जिम्मेवारी महसुस गर्नु पनि हो, यथास्थितिलाई प्रश्न गर्नु, परिवर्तनको बाटो खोज्नु पनि हो।
हो, त्यो आलोचनात्मक चेत पनि हुनु पर्यो नि।
हो, समाजमा गढेर बसेका अन्याय, असमानता, कुसंस्कार जस्ता कुरालाई चुनौती दिने आँट र क्षमता त्यो युवामै बढी हुन्छ। चाहे त्यो गाउँमा बाटो खन्ने कुरा होस् वा सहरमा नीति परिवर्तनको लागि आवाज उठाउने। सानो स्कुल कलेजको सुधारदेखि राष्ट्रिय बहसमा युवा नभई त परिवर्तन गाह्रो छ।
तपाईँले यो जिम्मेवारी र परिवर्तनको बाटोको कुरा उठाउनुभयो नि, यो निकै महत्त्वपूर्ण छ। अझ यसलाई नेपालको अहिलेको त्यो जनसाङ्ख्यिकीय अवस्थासँग जोडेर हेर्दा त यसको अर्थ झनै गहिरो हुन्छ। हामी डेमोग्राफिक डिभिडेन्डको कुरा गर्छौँ नि।
जनसाङ्ख्यिकीय लाभांश।
हो, अर्थात् देशको जनसङ्ख्यामा काम गर्ने उमेर समूह, खास गरी युवा धेरै हुनु, यो त विकासको लागि सुनौलो अवसर हो।
हो त।
तर यहाँ एउटा चाखलाग्दो कुरा के छ भने यो अवसर सधैँभरि रहँदैन। यो एउटा निश्चित समयको लागि मात्र हो, विन्डो अफ अपर्च्युनिटी भन्छन् नि।
ए हो र?
अहिले नेपाल ठ्याक्कै यही चरणमा छ। यदि हामीले यही बेला, मतलब युवाहरूको त्यो ऊर्जा, त्यो क्षमतालाई सही दिशा दिन सकेनौँ भने हो, उनीहरूलाई राष्ट्र निर्माणमा जोड्न सकेनौँ भने यो अवसर गुम्न सक्छ।
भने त गयो।
अनि पछि खै पछुताउनु बाहेक केही रहँदैन। त्यसैले यो पुस्तान्तरणको जिम्मेवारी अहिले झनै गहन छ।
निकै गम्भीर कुरा हो यो त।
अब राष्ट्रमा युवाको योगदानकै कुरालाई अलि फराकिलो बनाउन, खास गरी आर्थिक पाटोबाट हेर्दा लेखले एकदम प्रष्ट भनेको छ, कृषि, उद्योग, सेवा, उद्यमशीलता जता हेऱ्यो उतै युवाको भूमिका छ, निर्णायक छ। सोच्नुहोस् त, खेतबारीमा पसिना बगाउने युवा भएनन् भने हाम्रो खाद्य सुरक्षा के होला?
हो त नि।
नयाँ प्रविधि, नयाँ सोच लिएर उद्यम गर्ने युवा भएनन् भने अर्थतन्त्र कसरी चल्छ? यो त खै सोच्न पनि गाह्रो छ।
कल्पना बाहिरको कुरा हो।
अनि योगदानको तरिका पनि फरक फरक छ। कोही देशमै छन्, सानोतिनो व्यवसाय, नयाँ आइडिया लगाएर स्वरोजगार बनेका छन्।
आत्मनिर्भरताको बाटो रोजेका छन्।
अर्कोतिर लाखौं युवा विदेशमा छन्। उनीहरूले श्रम गरेर पठाएको रेमिटेन्सले हाम्रो अर्थतन्त्रको ठूलो हिस्सा धानेको छ।
त्यो त यथार्थ हो।
दुवै योगदान महत्त्वपूर्ण छ, तर यसलाई अलि फराकिलो दृष्टिकोणबाट हेर्दा लेखले भनेको विडम्बना पनि देखिन्छ।
कस्तो विडम्बना?
यति ठूलो योगदान दिने यही युवा वर्गले देशमा पर्याप्त अवसर पाएको छैन, सम्मान छैन, सामाजिक सुरक्षा छैन, उनीहरू प्राय उपेक्षित छन्।
ए।
यो योगदान र यो उपेक्षा बीचको खाडल यो साँच्चै नै चिन्ताजनक छ। के हामीले यो योगदानको सही मूल्याङ्कन गर्न सक्यौं त? प्रश्न यहाँ छ।
गम्भीर प्रश्न।
अनि आर्थिक पाटो जत्तिकै महत्त्वपूर्ण अर्को क्षेत्र छ, प्रविधि र नवीनता। आजको युग नै यही त हो।
हो, एकदम।
लेखले यसमा युवाहरूको अग्रसरतालाई जोड दिएको छ। हेर्नुहोस् न, नेपालमै बसेर मोबाइल एप बनाउने, अनलाइनबाट पढाउने, सेवा दिने, ई-कमर्स चलाउने,
कति छन् कति।
परम्परागत कृषिलाई प्रविधि जोडेर स्मार्ट बनाउने कोसिस गर्ने, यी सबैमा युवा नै अगाडि छन्। यो केवल उनीहरूको व्यक्तिगत सफलता मात्रै होइन नि।
हो र, कसरी?
यसले त राष्ट्रलाई नै विश्व बजारमा प्रतिस्पर्धी बन्न सघाउँछ नि।
ए हो नि त।
अझ हेर्नुहोस्, जब कुनै नेपाली युवाले खेलकुदमा अन्तर्राष्ट्रिय पदक जित्छ वा सङ्गीतमा विश्वलाई नचाउँछ वा कुनै वैज्ञानिक अनुसन्धानमा नाम कमाउँछ वा व्यवसायमा सफल हुन्छ, त्यसले व्यक्तिलाई मात्र होइन, सिङ्गो देशको नाम राख्छ, शिर ठाडो पार्छ।
हो, गौरवको कुरा हो त्यो त।
अनि यसले अरू युवालाई पनि प्रेरणा दिन्छ। त्यसैले लेखले भने जस्तै युवाको नवीनता, उनीहरूको प्रतिभा यो व्यक्तिगत मात्र होइन, यो त राष्ट्रिय सम्पत्ति हो।
राष्ट्रिय सम्पत्ति।
हो, तर यहाँ एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ जसलाई हामीले गम्भीरतापूर्वक सोच्नुपर्छ। के हामीले यो अमूल्य राष्ट्रिय सम्पत्तिलाई चिन्न सक्यौं? यसमा लगानी गर्न सक्यौं? यसलाई फल्ने फुल्ने वातावरण दिन सक्यौं?
खै।
कतै हामी अवसर नदिएर यो सम्पत्ति खेर फालिरहेका त छैनौं?
यो त सोचनीय कुरा हो।
अनि अर्को महत्त्वपूर्ण पक्ष पनि छ, सांस्कृतिक पहिचानको संरक्षण र सम्वर्धन। नेपाल भाषा, संस्कृति, कला, साहित्य, परम्परामा कति धनी छ। यो हाम्रो पहिचान हो, हाम्रो गौरव हो।
हो त।
तर यो सम्पदालाई आजको पुस्ता र विश्वसामु कसरी जीवन्त राख्ने त? लेखले संकेत गरे झैँ यसमा पनि युवाको भूमिका छ। उनीहरूले नै साहित्य, सिनेमा, सङ्गीत, डिजिटल आर्ट, पर्यटन जस्ता आधुनिक माध्यम प्रयोग गरेर
नयाँ जीवन दिन सक्छन्।
हो, हाम्रो पहिचानलाई नयाँ जीवन दिन सक्छन्, विश्वमा चिनाउन सक्छन्। नेतृत्वको कुरा पनि यही जोडिन्छ। नेतृत्व भनेको चुनाव जितेर पदमा बस्नु मात्र होइन।
त्यो त पद भयो।
हो, लेखले फराकिलो अर्थमा हेरेको छ। समाजका हरेक क्षेत्रमा जिम्मेवारी लिने हिम्मत गर्नु, पारदर्शिता अपनाउनु, जवाफदेही हुनु, व्यक्तिगत स्वार्थभन्दा माथि उठेर देशलाई माया गर्नु, यो सबै नेतृत्व हो।
ए।
र यस्तो नेतृत्व युवाहरूले विभिन्न तह र तब्कामा देखाइरहेका छन् र अझै देखाउन सक्छन्।
हो, तपाईँले भने जस्तै युवाहरूको त्यो नवीनता अनि विभिन्न क्षेत्रमा नेतृत्व लिने सम्भावना यो साँच्चै उत्साहजनक छ। काठमाडौँको कुनै स्टार्टअप कम्पनी होस् वा दुर्गम गाउँमा समुदायको लागि काम गर्ने युवा समूह, परिवर्तनका सङ्केत त देखिन्छन्।
सानो सानो स्तरमा भए पनि भइरहेको छ।
हो, यहाँ साँच्चै रोचक कुरा के छ भने उनीहरू सीमित स्रोत साधन हुँदाहुँदै पनि केही नयाँ गरौँ भन्ने त्यो हुटहुटी देखाइरहेका छन्। तर यो यात्रा पक्कै पनि सजिलो छैन होला।
छैन, बिल्कुल छैन।
लेखले यस पाटोलाई पनि गम्भीर रूपमा उठाएको छ, होइन? युवाहरूले भोग्नुपर्ने चुनौतीहरू ती के के हुन् त खासमा?
चुनौतीको पाटो पनि उत्तिकै गम्भीर छ।
लेखले त प्रमुख चुनौतीहरूको लामै सूची दिएको जस्तो लाग्यो। सबैभन्दा चर्को समस्या सायद रोजगारीकै होला, होइन? देशमा अवसर एकदमै कम छन्।
हो, त्यो त प्रमुख समस्या नै भयो।
अर्कोतिर शिक्षा प्रणालीमाथि नै प्रश्न छ कि हाम्रो शिक्षाले बजारमा चाहिने सिप र ज्ञान दिइरहेको छ त? खै।
यो पनि वर्षौंदेखिको बहस हो।
अनि राजनीतिक अस्थिरता, यसले त झन वातावरण बिगारेको छ। लगानी आउँदैन, नीति नियम बन्दैनन्, बने पनि लागू हुँदैनन्। के हो के हो?
हो, त्यसले अनिश्चितता बढाउँछ।
अनि समाजमा त्यो जरा गाडेर बसेको छुवाछुत, जातीय विभेद, लैङ्गिक असमानता, यी कुराले त कति युवालाई अवसरको ढोकासम्मै पुग्न दिँदैन।
त्यो संरचनागत बाधा भयो।
हो, यसमा पनि एउटा डरलाग्दो पाटो भनेको शैक्षिक बेरोजगारीको अवस्था।
ए, त्यो त झन् भयावह छ।
विश्वविद्यालयबाट डिग्री लिएका हजारौं युवाहरू काम नपाएर भौतारिनु पर्ने। हातमा सर्टिफिकेट छ तर भविष्य अन्ध्यारो। यसले कस्तो निराशा ल्याउँछ होला।
अनुमान गर्न सकिन्छ।
एकदम।
अनि यही निराशा, यही अवसरको खोजीले धेरैलाई बाध्यात्मक वैदेशिक रोजगारीतिर धकेलिरहेको छ। विशेष गरी खाडी मुलुक मलेसियातिर कति कठिन र जोखिमपूर्ण काम गर्न बाध्य छन् हाम्रा युवाहरू।
त्यो त छँदैछ।
अब यसलाई अलि स्पष्ट पारौँ है। यो केवल केही हजार वा लाख मान्छेको व्यक्तिगत समस्या मात्रै रहेन नि अब।
होइन, यो त राष्ट्रिय समस्या हो।
हो, जब देशको सबैभन्दा ऊर्जाशील, क्षमतावान युवा शक्ति यसरी बाहिरिन्छ, त्यसले देशलाई दोहोरो घाटा हुन्छ। एकातिर हामीले तालिम प्राप्त वा अर्ध तालिम प्राप्त जनशक्ति गुमाइरहेका छौँ। अर्कोतिर उनीहरूको त्यो सृजनाशीलता, उनीहरूको उद्यमशीलता, देश बनाउने सपना पनि त उनीहरूसँगै गइरहेको छ नि।
हो, ब्रेन ड्रेन मात्र होइन, युथ ड्रेन नै भइरहेको छ।
हो, यसको दीर्घकालीन असर त झन डरलाग्दो छ। यसले राष्ट्रिय क्षमता, त्यो प्रतिस्पर्धा गर्ने क्षमतामै ह्रास ल्याउँछ। हामी डेमोग्राफिक डिभिडेन्डको कुरा गर्छौँ, तर यो अवस्थाले त डेमोग्राफिक डिजास्टर पो निम्त्याउला जस्तो छ।
खतरा त्यतै देखिन्छ।
अनि प्रविधि र सामाजिक सञ्जालको कुरा पनि छ। एकातिर यसले अवसर दिएको छ, ज्ञान र सूचनामा पहुँच बढाएको छ, त्यो ठिक हो।
सकारात्मक पक्ष पनि छन्।
तर अर्कोतिर यसका नकारात्मक असरहरू पनि बढ्दै गएका छन्। लेखले भने जस्तै सामाजिक सञ्जालमा धेरै समय बिताउने, त्यसको लतमा फस्ने, साइबर अपराधको शिकार हुने वा त्यसमा लाग्ने। अनि त्यो सजिलै पाइने लागु औषधको नशामा फस्ने जस्ता समस्याहरू विकराल बन्दैछन्।
यो पनि ठूलो चुनौती हो।
यी सबैको परिणाम के देखिन्छ भने युवाहरूमा मानसिक स्वास्थ्य समस्याहरू जस्तै डिप्रेसन, एन्जाइटी, तनाव, एकदम चरम निराशा यो बढ्दो क्रममा छ।
हो, यो तथ्याङ्कले पनि देखाउँछ।
सुरुमा व्यक्तिगत जस्तो देखिन्छ, तर यी समस्याहरूले अब सामाजिक चुनौतीको रूप लिइसके। यदि समयमै यता ध्यान दिएन भने यसले भविष्यमा ठूलो सङ्कट ल्याउन सक्छ भनेर लेखले चेतावनी दिएको छ। यो साँच्चै गम्भीर विषय हो।
तपाईँले एकदमै महत्त्वपूर्ण कुराहरू उठाउनुभयो जुन लेखमा प्रष्ट रूपमा आएका छन्। यहाँ विचार गर्नुपर्ने कुरा के छ भने तपाईँले भनेका यी चुनौतीहरू बेरोजगारी, गुणस्तरीयहीन शिक्षा, राजनीतिक अस्थिरता, सामाजिक विभेद, विदेश पलायन, मानसिक स्वास्थ्य समस्या, यी छुट्टा छुट्टै समस्या होइनन् के?
ए, कसरी?
लेखले सङ्केत गरे झैँ यिनीहरूको प्रकृति प्रणालीगत छ, सिस्टेमिक छ। यिनीहरू एकअर्कासँग नराम्रोसँग जेलिएका छन्, एउटा दुष्चक्रमा फसेका छन्। जस्तै हेर्नुहोस् न, गुणस्तरीय शिक्षा र सिप भएन भने रोजगारीको अवसर घट्छ।
स्वाभाविक हो।
रोजगारी नपाएपछि युवामा निराशा बढ्छ। त्यसले कि त विदेश पलायन बढाउँछ कि त दुर्व्यसन वा मानसिक समस्यातिर धकेल्छ।
ए।
फेरि राजनीतिक अस्थिरताले गर्दा लगानीको वातावरण बन्दैन, नयाँ उद्योग खुल्दैनन्, जसले फेरि रोजगारी सृजनामा बाधा पुर्याउँछ।
हो त नि, कमी फेरि त्यहीँ आइपुग्ने।
अनि सामाजिक विभेदले त योग्य युवालाई पनि शिक्षा र अवसरबाटै वञ्चित गराउँछ। यो यस्तो जालो हो जहाँ एउटा समस्या समाधान गर्न खोज्दा अर्कोले अल्झाइरहेको हुन्छ। अवसरको कमी र सामाजिक समस्याहरू एकअर्काका कारण र परिणाम दुवै बनिरहेका छन्। यो चक्र तोड्न निकै कठिन छ।
निकै जटिल रहेछ यो त।
तर यो चक्र तोड्न असम्भव भने होइन। निराशा मात्रै पनि छैन। लेखले चुनौतीहरूको चाङ देखाए पनि आशाको त्यान्द्रो पनि बाँकी राखेको छ।
के छ आशा?
चुनौतीहरूको बीचबाटै अवसर खोज्ने, समस्यालाई समाधानमा बदल्ने त्यो अद्भुत क्षमता युवाहरूमा हुन्छ। उनीहरू स्वाभाविक रूपमा अलि विद्रोही, अलि सृजनशील हुन्छन् नि।
हो, त्यो त हो।
प्रश्न यो हो कि उनीहरूको यो क्षमतालाई उजागर गर्ने, त्यसलाई सही दिशा दिने अनि राष्ट्र निर्माणमा लगाउने वातावरण कसरी बनाउने। यही नै अहिलेको मुख्य चुनौती र अवसर दुवै हो।
हो, वातावरण निर्माण नै मुख्य कुरा भयो।
अनि समाधानका लागि कुनै एउटा पक्षको प्रयास मात्र पर्याप्त हुँदैन भन्ने कुरामा लेखले जोड दिएको छ। यो सरकार, समाज, निजी क्षेत्र र स्वयं युवाहरू सबैको साझा जिम्मेवारी हो। सामूहिक प्रयास बिना यो सम्भव छैन।
सबैजना लाग्नु पर्यो।
हो, सरकारको भूमिका त सबैभन्दा महत्त्वपूर्ण छँदैछ। लेखले भनेझैँ शिक्षा प्रणालीलाई व्यवहारिक, गुणस्तरीय र रोजगारमूलक बनाउने पहिलो शर्त हो। सिपमूलक तालिमहरूको व्यापक विस्तार गर्ने ताकि युवाहरूले बजारमा माग भएको सिप सिक्न पाउन्। अनि सबैभन्दा महत्त्वपूर्ण, स्वदेशमै रोजगारी र स्वरोजगारीका अवसरहरू सिर्जना गर्ने ठोस नीति र कार्यक्रमहरू ल्याउने र तिनलाई प्रभावकारी रूपमा लागू पनि गर्ने। यो केवल नारामा सीमित हुनु भएन।
कार्यान्वयन पक्ष महत्त्वपूर्ण भयो।
एकदम। अनि निजी क्षेत्रको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण छ। नाफा कमाउने मात्र होइन, सामाजिक उत्तरदायित्व पनि वहन गर्नुपर्छ।
जस्तै?
जस्तै युवाहरूलाई रोजगारी दिने, उनीहरूको उद्यमशीलतालाई प्रोत्साहन गर्न लगानी गर्ने, मेन्टरसिप दिने, बजार पहुँचमा सघाउने, यस्ता कामहरू निजी क्षेत्रले गर्न सक्छ। युवाहरूमा लगानी गर्नु भनेको आफ्नै व्यवसायको भविष्यमा लगानी गर्नु पनि हो नि।
हो त।
अनि परिवार र समाजको भूमिकालाई पनि बिर्सन मिल्दैन। युवाका सपना, उनीहरूका आकांक्षाहरूलाई सम्मान गर्ने, उनीहरूलाई हौसला दिने, त्यो जातपात, लिङ्ग, क्षेत्रका आधारमा हुने विभेद, त्यो संकीर्ण सोचहरूलाई अन्त्य गर्ने काम घर, परिवार र समाजबाटै सुरु हुनुपर्छ।
हो, जग त त्यही हो।
यी सबै प्रयासहरूको अन्तिम लक्ष्य के हो त? लक्ष्य हो युवाहरूको त्यो असीम ऊर्जा, उनीहरूको सिप, उनीहरूको ज्ञान र राष्ट्रप्रतिको उनीहरूको प्रतिबद्धतालाई देश विकासमा पूर्ण रूपमा सदुपयोग गर्ने। यदि हामीले यी सबै पक्षहरू, शिक्षा, रोजगारी, उद्यमशीलता, सामाजिक न्याय, मानसिक स्वास्थ्यलाई एकीकृत रूपमा हेरेर अघि बढ्यौं भने मात्रै त्यो डेमोग्राफिक डिभिडेन्डलाई वास्तविक डिभिडेन्डमा परिणत गर्न सकिन्छ। यो केवल युवाहरूको भविष्यको सवाल मात्र होइन, यो त सिङ्गो राष्ट्रकै भविष्यको सवाल हो। उनीहरूको सफलतामा नै राष्ट्रको सफलता निर्भर छ।
एकदमै सान्दर्भिक कुरा। सबै पक्षको सामूहिक र एकीकृत पहलबाट मात्रै युवाहरूको सम्भावनालाई यथार्थमा बदल्न सकिन्छ भन्ने यो आशावादी दृष्टिकोण महत्त्वपूर्ण छ। त्यसो भए यसको मतलब के हो त? यसको मतलब हो, हामीले युवाहरूलाई समस्याको स्रोतको रूपमा मात्र हेर्ने बानी त्याग्नु पर्यो।
हो, समस्या मात्र होइनन् उनीहरू।
उनीहरूलाई समाधानको केन्द्रमा राख्नु पर्यो, उनीहरूलाई अवसर दिनु पर्यो, उनीहरूमाथि विश्वास गर्नु पर्यो र उनीहरूलाई जिम्मेवारी दिनु पर्यो। लेखले पनि सायद यही सन्देश दिन खोजेको जस्तो लाग्छ मलाई।
हो, मूल भावै त्यही हो।
आजको यो गहिरो विमर्शबाट हामीले के बुझ्यौं भने मानमती रावलको लेखले निकै मार्मिक ढङ्गले औल्याए झैँ नेपाली युवाहरू राष्ट्रको वर्तमानका आधारस्तम्भ र भविष्यका आशाका केन्द्र दुवै हुन्, मेरुदण्ड र मुटु दुवै। उनीहरूका सपनाहरू व्यक्तिगत मात्र छैनन्, ती राष्ट्रिय भविष्यसँग जोडिएका छन्। उनीहरूले रेमिटेन्सदेखि नवीन प्रविधिसम्म विभिन्न क्षेत्रमा महत्त्वपूर्ण योगदान दिइरहेका पनि छन्।
त्यो त छँदैछ।
तर सँगसँगै उनीहरू रोजगारीको अभाव, गुणस्तरहीन शिक्षा, राजनीतिक अस्थिरता, सामाजिक विभेद र मानसिक स्वास्थ्य जस्ता गम्भीर र बहुआयामिक चुनौतीहरूको सामना पनि गरिरहेका छन्।
हो।
को एकीकृत र सार्थक प्रयास खै नभई नहुने देखियो।
एकदमै अपरिहार्य छ। लेखले युवाको सम्भावनामा निकै जोड दिएको छ र त्यो सम्भावना वास्तविक पनि हो। तर हामीले भर्खरै छलफल गरेका चुनौतीहरूको पहाड हेर्दा यो विशाल सम्भावनालाई यथार्थमा परिणत गर्न कति धेरै काम गर्न बाँकी छ भन्ने पनि स्पष्ट हुन्छ।
हो, कुरा गर्न सजिलो छ, गर्न गाह्रो।
कार्यान्वयन जटिल छ। यस्तो अवस्थामा मेरो विचारमा एउटा प्रश्न निकै मननयोग्य छ।
के प्रश्न?
हामीले अहिले नै तत्कालै यो विशाल सम्भावनाको सानो अंशलाई मात्र भए पनि उजागर गर्न सक्ने एउटा ठोस पहिलो कदम के हुन सक्छ?
ए, ठोस कदम।
हो। के त्यो बजारमा एकदमै माग भएको तर पूर्ति हुन नसकेको कुनै एउटा विशेष सिप, जस्तै प्लम्बिङ, इलेक्ट्रिसियन वा अहिले चलेको डिजिटल मार्केटिङ, यस्तो केही सिकाउने राष्ट्रिय अभियान हुन सक्छ?
हुन सक्छ।
वा स्थानीय तहमा साना युवा उद्यमीहरूलाई बिना झन्झट सुरुवाती पुँजी र प्राविधिक सहयोग दिने कुनै विशेष कार्यक्रम हुन सक्छ? अथवा मानसिक स्वास्थ्य परामर्शलाई विद्यालय तहदेखि नै सजिलो र निशुल्क बनाउने पहल, त्यो पहिलो तर अर्थपूर्ण र देखिने नतिजा ल्याउन सक्ने कदम के होला?
साँच्चै सोचनीय प्रश्न।
यो प्रश्नमा सायद हरेक सरोकारवालाले गहिरिएर सोच्नुपर्ने बेला आएको छ। यो श्रोताले पनि विचार गर्नुपर्ने विषय हो।
निश्चय पनि। यो विचारणीय प्रश्नसँगै आजको यो विमर्शलाई यहीँ टुङ्ग्याउन त। फेरि अर्को विषयमा गहिरिन अवश्य भेट्नेछौँ।